नमस्कार, गुड इभिनिङ सबैजनामा। आजको गर्मीको तापक्रम चाहिँ 1 बजे पछाडि 39 डिग्री रहेछ हैन। त्यो भएकोले गर्दाखेरि सबैलाई अत्यधिक गाह्रो त भइरहेको थियो हैन। मैले सबैजनालाई सम्बोधन गरेँ। आज हामीसँग गेस्टहरू पनि हुनुहुन्छ। आदरणीय भेना किन्दर राई यता हुनुहुन्छ, हजुरले यता सेवा गरिदिनु होला। र यसै गरी काका हुनुहुन्छ क्याप्टेन पूर्ण लिम्बू, उहाँहरूको बारेमा मैले धेरैको भूमिका भन्नु पर्दैन, चिर परिचित नाम हुनुहुन्छ, उहाँहरूको परिचय सबैलाई थाहा छँदैछ हैन। यो आज 1 बजे पछाडि 39 डिग्री तापक्रम रहेको गर्मीको बारेमा चाहिँ सबैजनालाई जानकारी थाहा छ। मैले काका पूर्ण लिम्बूको स्ट्याटस पनि हेरेको थिएँ हैन, धेरैजनाको स्ट्याटसहरू चाहिँ हेऱ्यौँ हामीले। अत्यधिक गर्मी भइरहेको थियो। म घरमा बसिरहेको बेला घरमा त्यतिकै चाहिँ बसिनँ, तर पनि म शीतलमै बसेर काम चाहिँ गरिरहेको थिएँ। खाना खान घरमै बस्दा पनि नभ्याउने अवस्था छ, किनभने हाम्रो कार्यक्रमहरू नजिक आइसकेको छ, एक हप्ता पनि राम्रो बाँकी छैन हैन। त्यही भएर हामी अत्यन्तै दौडधुप गरिरहेका छौँ। कार्यक्रमका चाहिँ आयोजक संस्था रहेको छ सिल्भर इन्टरटेनमेन्ट, व्यवस्थापक सौरभ श्रेष्ठ हुनुहुन्छ र आयोजक टिमको सौगात रिजाल हुनुहुन्छ हैन। अनि आयोजक टिम मध्येकै एकजना बहिनी हुनुहुन्छ समला राई। अब हामीले भन्नै पर्ने हुन्छ, हाम्रो कार्यक्रमहरू नजिक नजिक आइसकेको छ। मेयर हर्क साम्पाङको सपना र परिकल्पना चिन्डे डाँडा, धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ। यो मेगा प्रोजेक्टलाई चाहिँ एक्लैले मात्रै सफल नहुने हुनाले हामी सबैले सबै तरिकाबाट चाहिँ सहयोगार्थ कार्यक्रमहरू गरिरहेका छौँ। त्यसमध्येको सहयोगार्थ कार्यक्रम रहेको छ सुम्निमा पारुहाङ साँझ 2 असोज 15 गते। यसलाई चाहिँ हामी सबैजना मिलेर ग्रान्ड सक्सेस गराउनु छ हैन। च्यारिटी कलेक्सन पनि गर्नु छ र हाम्रो कार्यक्रम र हाम्रो अभियानलाई प्रचार प्रसार पनि गर्नु छ हैन। च्यारिटी जे जति उठ्यो पनि कार्यक्रमलाई प्रमोसन गर्ने उद्देश्य हो हाम्रो चाहिँ हैन। म आफै कार्यक्रमको संयोजक रहेको छु मिना सिंह। हामीसँग सबैजना हुनुहुन्छ, उहाँहरूको एकदमै ग्रेट रोल छ। मैले भनिसकेँ, हामी हातभरि पैसा बोकेर हैन यहाँ बसिराख्नु भएको छ समला बहिनी र भेनाहरू पनि त्यतिकै हतार हतार। यो सबैको अभियान हो, यो सिल्भर इन्टरटेनमेन्टको मात्रै होइन र मिना सिंहको मात्रै कार्यक्रम होइन, समग्र धरानवासीकै कार्यक्रम भएकोले गर्दाखेरि सञ्चारकर्मीहरूले पनि त्यत्तिकै सक्रिय रूपमा सघाइराख्नु भएको छ हामीलाई हैन। हामीसँग यहाँ मुनिबाट अरू पाहुना पनि हुनुहुन्छ, कन्टिन्यू कार्यक्रममा छौँ। अब एउटा जानकारी चाहिँ म पहिला गराइहाल्छु। भोलिदेखि चाहिँ यो गर्मी अत्यधिक तापक्रम बढी भएकोले गर्दाखेरि धरानमा रहेको धरान घन्टाघरमा रहेको टिकट हाउस चाहिँ बिहान 7 बजेदेखि 11 बजेसम्म मात्रै र दिनको 3 बजेदेखि चाहिँ हामी रात 8, 9, 10 बजेसम्म नै खोल्ने भनेर चाहिँ निर्णय गरेका छौँ। त्यसैले दिउँसो चाहिँ हामी खोल्दैनौँ, त्यो तापक्रम बढी भएकोले गर्दाखेरि, किनभने स्वास्थ्यभन्दा ठुलो काम हुन सक्दैन। स्वास्थ्य रहे मात्रै हामी काम गर्न सक्छौँ। स्वास्थ्यलाई पनि ख्याल राख्दै हामीले त्यो सेड्युल चेन्ज गरेको चाहिँ सम्पूर्णमा जानकारी गराउँदैछौँ। हाम्रोमा अब अहिले यहाँनिर चाहिँ आदरणीय काका र आदरणीय भेना हुनुहुन्छ, उहाँहरू के को लागि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू आफैले भन्नुहुन्छ। त्यसैले मैले सबैभन्दा पहिला चाहिँ यो माइक्रोफोन चाहिँ आदरणीय भेना किन्दर राईलाई चाहिँ, होइन यो अर्को हो, यो अर्को हो। र हजुरले अब के के गर्न आँट्नु भएको हजुरले भनिदिनु।
हस् त। यहाँहरू सबैलाई सबभन्दा पहिला नमस्कार, अभिवादन। हाम्रो विशेष पूर्ण साहब, हाम्रो सिल्भर इन्टरटेनमेन्टको हाम्रो प्रोपाइटर बन्दोबस्तकर्ता साथीहरू, अनि हाम्रो मिना बहिनी, समला बहिनी, साथै हाम्रो चाहिँ पत्रकार साथीहरू, धेरै धेरै तपाईँहरूलाई सेवा सेवारो छ। यो हामीलाई सर्वविदितै कुरो हो। अब केही दिन मात्र बाँकी छ। 15 गते चाहिँ हाम्रो भव्य एउटा साङ्गीतिक साँझ धरान 16को रङ्गशालामा भइरहेको छ। त्यसमा हामीले भन्दै आएको थियौँ, देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले केही टिकट किनेर अथवा स्पोन्सर गरेर यो सहयोग गरिदिनु होला। किनभने त्यसमा चाहिँ त्यो दिन एकदम भव्यताका साथ हाम्रो विशाल कार्यक्रम छ। हाम्रो के अरे कलाकारहरू आउनुहुनेछ, धेरै कलाकारहरू आउनुहुनेछ, उहाँहरूको बेजोड प्रस्तुति रहनेछ र त्यसबाट जे जति रकम उठ्छ त्यो रकम चाहिँ नि भोलि गएर हाम्रो माथि चिन्डे डाँडामा निर्माण हुन गइरहेको सुम्निमा पारुहाङको प्रतिमा साथै सांस्कृतिक सङ्ग्रहालय त्यो निकै ठुलो रकममा मात्रै बन्ने सम्भव देखिएको छ र त्यसको निम्ति सदुपयोग हुनेछ। र त्यसो भन्दै हामीले अनुरोध गर्दै आएका थियौँ र मलाई पनि युकेबाट हाम्रो साथीभाइहरूले केही स्पोन्सर गर्नुभएको छ र उहाँहरूको नाम अब म भन्छु। सबभन्दा पहिला श्री रत्न कुमार राई, बुत्तेपाली पनि भन्छ उहाँलाई, र उहाँको धर्मपत्नी श्री भाग्यवती राईबाट उहाँहरूबाट 16,875 रुपियाँ आएको छ र उहाँहरू मेडिस्टोन युकेमा रहनुहुन्छ अहिले र पुर्खौली थलो चाहिँ खोटाङ रतनछा हो। त्यस्तै तरिकाले अर्को हाम्रो स्पोन्सरकर्ता हुनुहुन्छ श्री सुखराज राई, उहाँ पनि सरी उहाँको धर्मपत्नी पनि हो, दुईजनाले 16,500 स्पोन्सर गर्नुभएको छ र उहाँहरू युकेको स्विन्डोन भन्ने सहरमा बस्नुहुन्छ र उहाँको पुर्खौली थलो खोटाङ रतनछा। त्यस्तै तरिकाले श्री दिलीप राईज्यूले र उहाँको धर्मपत्नीले 5,062 रुपियाँ 50 पैसा स्पोन्सर गर्नुभएको छ र उहाँहरू मेडिस्टोन युकेमा बस्नुहुन्छ। अनि त्यस्तै अर्को स्पोन्सरकर्ता हुनुहुन्छ श्री कर्ण कुमार राई, उहाँले पनि 5,062 रुपियाँ 50 पैसा स्पोन्सर गर्नुभएको छ र उहाँ पनि बेलायतको च्याथाम भन्ने सहरमा बस्नुहुन्छ र उहाँको पुर्खौली थलो खोटाङ रतन छ र जम्मा स्पोन्सर रकम चाहिँ 43,500 मेरोमा प्राप्त भएको छ र त्यो रकम चाहिँ म अहिले यहाँहरूको समक्षमा हस्तान्तरण गर्न चाहन्छु। अहिले गरौँ कि अलिक गरेँ? अहिले गर्दा हुन्छ नि हस्तान्तरण है, अहिले गरेँ। टिकटहरू सबै लगिसक्यो, अब पैसा मात्रै बुझाउनु बाँकी छ। यो पैसा बराबरको हो, टिकट पनि लगिसक्यो। लु यसमा 43,500 छ है, स्पोन्सरको टिकट पनि लगेँ है, सबै अब यसमा केही दिनु परेन है त।
भरे बाँकी
हजुर त्यो छ। र मेरो तर्फबाट भन्नुपर्ने कुरो यति नै हो। अब हामी सबैले चाहिँ नि अब कोसिस गरिराखेको छ, सबैले कोसिस गरेर सहयोग गरौँ। हाम्रो यता सुम्निमा पारभाङको प्रतिमा निर्माण साथै हाम्रो गोर्खा चौतारी पनि तयार हुँदैछ। त्यस्तै तरिकाले माथि हाम्रो गोर्खा मेमोरियल पार्कमा पनि अलि नयाँ कुराहरू हुँदैछ। त्यही यी सबै कुराहरूमा अनि हाम्रो मेयर साहबको श्रमदानमा अभियानमा पनि हामी सहयोग गरौँ भन्दै अहिलेसम्म म बिदा लिन चाहन्छु। धन्यवाद।
ठुलो बोल्नु पर्यो। अब त शान्त शान्त पनि छ, साँझ साँझ पनि भइरहेछ, हल्लाहरू अलिक कम भइसकेको छ। मैले बोलेको आवाज पक्कै पनि सुनिन्छ र नै सहयोग गरेर आइरहेको हुनसक्छ होइन। अब यसै गरी यहाँ हुनुहुन्छ आदरणीय काका पूर्ण लिम्बू, उहाँ पनि, उहाँहरूले त अब यो सुम्निमा पारुहाङ साँझको टिकटै किन्नु चाहिँ पर्दैन थियो। उहाँहरूलाई चाहिँ हामीले बकाइदा निमन्त्रणा होइन, के अरे गेस्टको रूपमा निमन्त्रणै दिन्छौँ, तर पनि आफ्नो तर्फबाट चाहिँ सानो, अब अहिले इँटा भन्ने चलन छैन, ढुङ्गा भन्ने चलन छ होइन।
हजुर।
सुम्निमा पारुहाङ साँझका लागि एउटा ढुङ्गा भए पनि थप्न चाहन्छु भनेर यहाँ उपस्थित हुनुभएको छ काका, र उहाँले चाहिँ कतिको लिँदै हुनुहुन्छ उहाँले आफै भन्नुहुन्छ। काकाले भन्नु।
हुन्छ नानी, thank you. यहाँ सबैलाई नमस्कार। हजुर, हामी यो प्रोजेक्टको लागि फिजिकली अनि मेन्टली अनि इमोसनली त जोडिएकै छौँ र यसको लागि केही एउटा फाइनेन्सियली पनि केही सानो ढुङ्गा थप्ने विचारले म आज यहाँ आएको छु। र त्योभन्दा बाहेक चाहिँ विशेष गरेर विदेशमा जो जो अहिले हामीलाई हेरिरहनु भएछ, विशेष मलाई चिन्ने साथीभाइहरू हुनुहुन्छ भने यो के अरे हाम्रो कन्सर्ट चाहिँ भव्य रूपमा हुन गइरहेछ। अझै पनि केही दिन समय छ, त्यसको लागि हजुरहरूले म मार्फत पनि हजुरको केही शुभ सन्देश छ, केही हेल्प छ भने प्लिज मलाई खबर गर्नुहोला। त्यही अनुसार चाहिँ हामी यहाँ एक्सन गर्नेछौँ। र यति भन्दै मेरो सानोभन्दा सानो एउटा छ, यसलाई चाहिँ म आज हस्तान्तरण गर्न गइरहेको छु 5500। यो टिकट पनि मैले पाएको छु।
डोनेसन टिकट
क्यास चाहिँ कसलाई दिने होला? हजुरलाई दिनु होला है। ल ल हजुरलाई है।
यो आफ्नो आफ्नो डिपार्ट छ होइन।
ल मेरो यो सानो सहयोगलाई स्वीकार गरिदिनु होला। हस्, thank you. हजुर, यति मात्रै भन्न चाहन्छु। Thank you.
गरी अस्ति हामीले जब सुरुमा टिकट बनायौँ सुम्निमा पारुहाङ साँझ 2 साङ्गीतिक साँझको टिकट जब बनायौँ र हामीले वितरण गर्दाखेरि समला बहिनीले धेरै टिकट 1,90,000 बराबरको टिकट लगाएका थिइन् होइन। अनि स्वतन्त्र नागरिक समाजको सक्रिय सदस्य समलाको बारेमा पनि त्यति परिचय दिइराख्नु पर्दैन। मेयर हर्क साम्पाङको अभियान र क्याम्पेनको लागि के अरे एकदम परिचित नाम हो होइन। 1,90,000 बराबरको टिकट लग्दाखेरि कतिपय भेनाको तर्फबाट बुझाइयो, कति यो चाहिँ हामी छुट्टै यो चाहिँ अफ स्क्रिन हिसाब गर्नेछौँ होइन। अहिले भएका कुराहरू चाहिँ अब यहाँ बहिनीले कटाएका टिकटहरू मध्ये हामीले चाहिँ जसले जति जति गर्नुभएको छ अब चाहिँ चाँडै चाँडै चाहिँ बुझाइदिनु होला। कार्यक्रम नजिक नजिक आइसक्यो, हामीले पनि म्यानेज गर्नुपर्ने धेरै कुराहरू छ, जस्तै साउन्ड सिस्टमदेखि लिएर दुनियाँ धेरै धेरै कुराहरूमा खर्च लाग्छ होइन। ती सबै सारा खर्चबाट बचेको मात्रै सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई जान्छ होइन। त्यसैले खर्च पनि चाहिने भएकोले गर्दाखेरि जसले जति टिकट लानुभएको छ छिटो छिटो फर्काइदिनु होला भनेर चाहिँ अनुरोध गरेको हिसाबले अब समला बहिनीको तर्फबाट आएको यो चाहिँ म उहाँहरूको नामावली पढ्न चाहन्छु। बहिनीले आफै पढ्दा पनि हुन्थ्यो, तर बहिनीको यहाँ चाहिँ घाँटीको समस्याले अलिकति समस्या भइरहेको छ र यो समस्या घाँटीमा समस्या भएको बेला चाहिँ अलिक बोल्नु हुँदैन भन्ने कुरा पनि छ होइन।
अलिक समस्या
हस्पिटलमा त्यही भनेको छ, त्यही भएर हामीले उनलाई धेरै बोल्नलाई प्रेसर पनि गर्दैनौँ। र अहिले भएको हातमा भएको चाहिँ अनिसा बाइङ राई हुनुहुँदो रहेछ। उहाँ धरान 15, धरान 17, हाल कुवेतमा हुनुहुँदो रहेछ अनिसा बायुङ राई।
17 नाना।
उहाँले पनि 5500 बराबरको चाहिँ डोनेसन टिकट लिएर चाहिँ अभियानलाई सहयोग गर्नुभएको छ। मार्फत सबै समला राई भइहाल्यो। अनिसा बायुङ राईलाई धेरै धेरै धन्यवाद। म कन्टिन्यू पढ्छु। र यसै गरी देउमान लिम्बू हुनुहुन्छ धरान 13, ए धरान 19, हाल
धरान 19 नाना। बरायन।
बहराइनमा हुनुहुँदो रहेछ उहाँ चाहिँ।
हजुर।
र धरान 19 प्रगति चोक श्रीमती चाहिँ आइत कुमारी लिम्बू मार्फत चाहिँ उहाँले चाहिँ गर्नुभएको रहेछ।
आइत कुमारी लिम्बू।
देवमान लिम्बूले 5500 बराबरको डोनेसन टिकट उहाँले पनि, उहाँलाई पनि हामी आभार व्यक्त गर्दछौँ।
अर्को पनि छ, उहाँ पनि हो, त्यहाँ पनि हो।
ए अनि अर्को पनि उहाँ देवमान लिम्बूले नै अर्को पनि डोनेसन टिकट लिनुभएको रहेछ 5500 बराबरको। धरान 19 उहाँको ठेगाना, हाल बहराइन, सेम त्यही नै छ। श्रीमतीको नाम छ आइत कुमारी लिम्बू मार्फत उहाँ सबै समला साम्पाङ राई होइन, उहाँहरूलाई पनि फेरि पनि आभार व्यक्त गर्दछौँ। र यसै गरी विद्याकला राई हुनुहुन्छ, विद्याकला राई हुनुहुन्छ, उहाँले पनि 5500 बराबरको डोनेसन टिकट लिनुभएको छ। ब्राकेटमा शेर्पा पनि छ, शेर्पा पनि हुनुहुँदो रहेछ, शेर्पासँग बिहा भयो।
हजुर, शेर्पा पनि हो, शेर्पा हो। हजुर हजुर।
उहाँ चाहिँ विद्याकला राई शेर्पा हुनुहुँदो रहेछ, धरान 17, उहाँले पनि 5500 बराबरको डोनेसन टिकट लिनुभएको छ। यो चाहिँ क्याम्प रोडमा हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि यसै गरी एकराज दुमी राई हाल मलेसियामा, उहाँले पनि 5500 बराबरको डोनेसन टिकट लिनुभएको रहेछ। मिक्लाजुङ वार्ड नम्बर 4 सङ्गम चोक मोरङमा हुनुहुँदो रहेछ उहाँ चाहिँ। उहाँको सिग्नेचर चाहिँ सङ्गीताले गर्नुभएको रहेछ। उहाँले पनि 5500 बराबरको टिकट खरिद गर्नुभएको छ, उहाँलाई पनि आभार व्यक्त गर्दछौँ हामी। यसै गरी कमल कामबाङ हुनुहुँदो रहेछ, 5500कै टिकट सहयोग गर्नुभएको रहेछ। सुनसरी धरान तल्लो देउराली 5 रहेछ, हाल मलेसियामा हुनुहुँदो रहेछ उहाँ। उहाँले पनि 5500 बराबरको टिकट लिएर चाहिँ सहयोग गर्नुभएको छ कार्यक्रमलाई होइन। यसै गरी नेप्सुङ राई भनेको चाहिँ हाम्रो हिमालय फर्स्ट भनेर अस्ति उहाँले अहिले चाहिँ युएसएमा हुनुहुन्छ, उहाँ चाहिँ विराट चोकको हुनुहुन्छ। उहाँहरू सहयोगी दाताहरूको चाहिँ सबै मलाई नाम कण्ठस्थै हुन्छ, किनभने पढेको पढाइ गर्नुपर्छ। उहाँले अस्ति धेरैवटा टिकट चाहिँ यो 5500 वाला टिकट चाहिँ डोनेसन गरेर हाम्रो अस्ति जो योद्धाहरू 19 दिन चाहिँ के अरे थुनामा बस्नुहुने योद्धाहरूलाई चाहिँ सम्मानसहित उहाँले चाहिँ वितरण गर्नुभएको थियो। त्यो टिकटहरू हुनसक्छ। हाल उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँको ओरिजिनल मोरङ विराट चोक रहेको छ, हिमालय फर्स्ट, र उहाँको छोरा नेप्सुङ राई हुनुहुन्छ होइन। अनि यहाँ नेप्सुङको नाम आएछ, हिमालय फर्स्टकै छोरा नेप्सुङ राई हुनुहुन्छ, उहाँले पनि 5500 सहयोग गर्नुभएको छ। उहाँ बुवा छोराले नै एकदमै समाजमा कन्ट्रिब्युट गरिराख्नुहुन्छ क्या उहाँहरू। अनि हाल अमेरिका, ठेगाना त्यही भइहाल्यो, हाल मोरङ, ए पहिला चाहिँ मोरङ, हाल अमेरिकामा हुनुहुन्छ नेप्सुङ राई, सानो 7 वर्षको बच्चा हुनुहुन्छ उहाँ। र अर्को नेप्सुङ राई नै हुनुहुन्छ, 5500 मोरङ, हाल अमेरिका, उहाँहरूले नै गर्नुभएको रहेछ। र नेप्सुङ राईले नै फेरि पनि गर्नुभएछ। यहाँ चाहिँ पैसा छैन, अनि
लेख्नु पर्ने रहेछ। यहाँ पनि छु साथीको।
लेख्नु पर्ने रहेछ। ए यहाँ थुप्रै रहेछ त सहयोग त, रातैभरि पनि पढ्ने होइन। ए यहाँ रहेछ नेप्सुङको, होइन यहाँ चाहिँ पैसा चाहिँ खुलाएको छैन है।
ए लेख्नु पर्ने रहेछ नि।
ए यहाँ ल यसो गरेँ मैले अर्को गरेँ उहाँहरूको, मैले पढेर अस्तिको कार्यक्रम गरे अनुसार चाहिँ उहाँहरूको डिटेल्स आइसकेको छ, सहयोग गर्नुभएको रकम, ठेगाना होइन त।
ध्रुवसरी।
र यसै गरी युकेमा हुनुहुन्छ ध्रुवसरी राई र चन्द्रबहादुर राई हुनुहुन्छ, हाल युकेमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो समला बहिनीको के अरे फुपू सासू र फुपाजु ससुरा हो, मलाई थाहा छ होइन।
हजुर हजुर।
उहाँहरू चाहिँ किराँत राई आयोगका युकेमा पनि कार्यरत हुनुहुन्छ, हाल चाहिँ काठमाडौँमा हुनुहुन्छ उहाँहरू। उहाँहरूले पनि त्यही 5500को होइन, ए 11,000 गरेर दुवैजनाले चाहिँ ध्रुवसरी राई र चन्द्रबहादुर राईले चाहिँ 11,000 उहाँहरू चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ गर्नुभएको रहेछ।
11,000 जम्मा
र यसै गरी सुखराज राई हुनुहुन्छ, के हो यो युकेमा, अनि अमाउन्ट छैन यहाँ,
स्विन्डन युकेबाट।
लेख्नुपर्छ।
ए लेख्नु पर्ने भने कतिको?
5500 है,
ए सबै 5500 हो,
5500
5500 मार्फत
5500 रहेछ। ल सबैजना यहाँ लेख्न बाँकी रहेछ। सुखराज राई फेरि पनि उहाँकै त्यही ठेगाना युके, यहाँ चाहिँ किन्दर चामलिङ मार्फत भनेर चाहिँ भेनाको नाम पनि रहेछ होइन।
उहाँकोमा
कन्टिन्यू रहेछ उहाँहरूकै गर्दाखेरि अर्को पनि रहेछ। यसै गरी ए भर्खरै काकाले अघि भनिसक्नुभयो पूर्ण लिम्बू धरान 15 श्यामचोक भनेर काकाले पनि 5500 बराबरको सहयोग टिकट लिएर एउटा ढुङ्गा थपिसक्नु भएको छ होइन।
लिम्बू खोजेको
र अब यहाँ चाहिँ अब सक्यो, यो पढ्ने सक्यो। अब यहाँ रहेका अब कतिपय भेनाले बुझाउनु भयो र कतिपय अब समला बहिनीले कति हजार छ,
सक्यो नानी। 76,000। अस्ति 10,000 दाजु।
अस्ति 10,000 र 76,500 चाहिँ अब सिल्भर इन्टरटेनमेन्टका व्यवस्थापक सौरभ श्रेष्ठलाई हस्तान्तरण गरिदिन।
76,500। ल दाजुलाई
ल ताली।
धन्यवाद।
अनि अब यसै गरी हाम्रो रेलवे टिकट काउन्टर सुम्निमा पारुहाङ साँझ 2 को रेलवे टिकट काउन्टरका सक्रिय सदस्य मिलन बान्तावा र संयोजक खै सरोज, अनि सरोज यता आउनु न सरोज, अनि ए लु ल, अनि संयोजक सरोज राई हुनुहुन्छ रेलवे टिकट काउन्टरको, उहाँहरू पनि एकदमै सक्रिय हुनुहुन्छ।
दाजु आउनुहोस् है,
र सिंह तामाङ हुनुहुन्छ सक्रिय सदस्य रेलवे टिकट काउन्टरकै हुनुहुन्छ। उहाँहरूको एउटा ठुलो टिम छ, अहिले 3जना मात्रै आउनु भएछ। अब अहिलेको यो सधैँ भन्ने गरेको छ युनिटी is power होइन, त्यो शक्ति प्राप्त भए जस्तै लागिरहेछ क्या हामीलाई चाहिँ। धरान सत्रमा पनि छ हाम्रो, यता देउरालीमा पनि छ, यहाँ पनि छ, त्यत्तिकै राम्रो भइरहेछ। अब श्रृङ्खला 3मा चाहिँ हामीले टिकट काउन्टरहरू अझै बढाउँछौँ होला। अब यतिकै विस्तार गर्दै जान सकियोस्, अभियानलाई अझै बलियो बनाउँदै लान सकियोस्, छिटो छिटो सहयोग सङ्कलन गर्न सकियोस् र सुम्निमा पारुहाङको प्रतिमा निर्माण चाँडै सम्पन्न गर्न पाइयोस्। धेरैजना अलिकति वृद्ध अवस्थामा हुनुहुने दाताहरूले जस्तै 70 क्रस गर्नुभएकोहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग पुर्याउन आउँदाखेरि मेयर हर्क साम्पाङको हात समाएर म जीवित रहँदै बनिसक्नु है बाबु भन्नुभएको थियो। एकदम हृदय विदारक उहाँहरूको थियो कि हामी बाँच्दैनौँ होला, छिटो गर्नु छिटो गर्नु छिटो गर्नु भनेर चाहिँ त्यो एउटा एज फ्याक्टरले पनि गराउँछ। अब हामीलाई त हामी आफै बनाउने हो, अलिअलि उमेर छ भन्ने लाग्छ होइन, जोसँग चाहिँ म चाहिँ लाइफको इन्डिङ पोइन्टमा छु, अब चाहिँ मैले भ्याउँदिनँ होला, सक्दिनँ होला, यस्तो चाहिँ महान कार्य म देख्दिनँ होला, मेरो आँखाले महसुस गर्न पाउँदिनँ होला भन्ने भएर उहाँहरूले चाहिँ हतार पनि लगाइराख्नु भएको छ र उहाँहरूकै आशीर्वाद स्वरूप हामीले यो अभियानलाई चाँडोभन्दा चाँडो सफल पनि गर्न सक्छौँ र सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाँडै सम्पन्न गर्न पाइयोस् भन्दै समला केही भन्ने भन्नु न रे भन्ने दिनहरू थुप्रै छ।
ठिकै छ नाना।
अब यसो भन्दै हाम्रो कार्यक्रम पनि लामो हुन लागेको छ।
धन्यवाद।
भेनालाई अनि काका पूर्ण लिम्बू अनि बहिनी समला राई लगायत हाम्रो रेलवे टिकट काउन्टर अनि सबै हामी इन्टायर टिमको तर्फबाट सहयोगी दाताहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। कार्यक्रम मात्र 5 दिन 6 दिन बाँकी छ, तपाईँहरूले हाम्रो यो महान अभियानमा जोडिनुहोला भन्ने अपिल अनुरोध गर्दै हामी अहिले चाहिँ शुभ सन्ध्या भन्न चाहन्छौँ। सेवारो सेवारो, नमस्कार सबैजनालाई। एकदमै एकदमै गर्मी छ अहिले, एकदमै तापक्रम पनि बढी छ। कति डिग्री अरे?
39।
39। अहिले धरानको तापक्रम 39 डिग्री छ अनि अघि दिउँसोको 1 बजेदेखिको तापक्रम चाहिँ 39 डिग्री छ भनेपछि
1 बजेदेखि यताको
मान्छेको के अरे शरीरको टेम्परेचर भनेको 37 डिग्री सेल्सियस हो, 2 डिग्री बढेको छ अहिले।
हो। अब अहिले यो गर्मीले गर्दाखेरि एकदमै सबैलाई अब हुन त प्रकृतिसँग कसैको केही लाग्दैन। म एउटा सानो कुरा स्मरण गर्न चाहन्छु, म छाता पनि नओढ्ने मान्छे होइन, चस्मा पनि नलाउने मान्छे, मास्क पनि नलाउने मान्छे होइन। अनि म यतिकै चाहिँ न्याकेट रूपमा चाहिँ खुल्ला रूपमा हिँड्ने मान्छे। मलाई एकजनाले यस्तै तापक्रम बढी भएको बेला एकजना व्यक्तिले चाहिँ मलाई के भन्नुभयो भने, अब यति धेरै घमण्डी चाहिँ नहुनु होइन, किनभने प्रकृतिसँग कसैको केही लाग्दैन, यो घामको तापसँग पनि लाग्दैन र पानी बर्सातसँग पनि केही लाग्दैन, त्योसँग तिमीले ट्याकल गर्न सक्दैनौ, त्यसैले प्रकृतिसँग घमण्ड कहिले नगर्नु भनेर भन्नुभएको कुराहरू चाहिँ म आज पनि सम्झन चाहन्छु। अहिले चाहिँ म मान्ने भइसकेको छु तपाईँको कुरा होइन, तपाईँको नाम लिन चाहन्न, जसले मलाई त्यति बेला चाहिँ प्रकृतिसँग नै चुनौती दिने केटी हो भन्ने भएर चाहिँ सम्झाउनु भएको थियो। अब मैले पनि जुझ्न नसकेर अहिले चाहिँ मैले त्यो कुरा मान्ने भइसकेको छु। त्यसैले हामी अगाडि नै भन्छु म, भोलि हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि चाहिँ सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2081 असोज 15 गते ग्रान्ड कार्यक्रम गर्ने तयारी गरिरहेका छौँ। हाम्रो कार्यक्रमको लगभग तयारी अवस्थामा छौँ, हामीले लगभग अब सक्यौँ सक्यौँ नै जस्तो तयारी अवस्थामै छौँ भन्न चाहन्छु म। र अहिले धरानमा रहेको टिकट 3टा टिकट घरहरू छन्, एउटा घन्टाघर टिकट हाउस छ र अर्को रेलवे सत्रमा छ र अर्को चाहिँ देउरालीमा रहेको छ। अब रेल धरान घन्टाघरमा रहेको टिकट काउन्टर चाहिँ यो अत्यन्तै गर्मीको कारणले स्वास्थ्यभन्दा चाहिँ ठुलो काम हुन सक्दैन, स्वास्थ्य रहे मात्रै हामीले काम गर्न सकिन्छ भन्ने उद्देश्य लिएर हामी टिमले सल्लाह गरिसकेका छौँ। र यो घन्टाघर टिकट हाउस चाहिँ भोलि मर्निङ टाइममा 11 बजीसम्म दाजु ल राजेश दाई, अनि बिहान हामी बिहान 7 बजीदेखि 11 बजीसम्म टिकट घर धरानको घन्टाघरको टिकट हाउस खोल्नेछौँ र दिनभरि हामी क्लोज गर्नेछौँ। एकदमै तापक्रम बढी छ, सकिरहेका छैनौँ हामीले, प्रकृतिसँग हामी चुनौती दिन सक्दैनौँ। त्यसैले बेलुका 3:30 बजेदेखि 7 बजेसम्म फेरि पनि हाम्रो टिकट काउन्टर खोल्नेछ। हाम्रो कार्यक्रम नजिक आइसकेको छ, मात्र 6-7 दिन 6 दिन मात्रै बाँकी भएकोले गर्दाखेरि टिकट काउन्टर चाहिँ खोल्नै पर्छ। तर दिउँसोको समय चाहिँ तापक्रम बढी र गर्मी, हामीले त्यो गर्मी धान्नै नसक्ने भएर चाहिँ हामीले त्यो सेड्युल चाहिँ चेन्ज गरेका छौँ।
मौसम चेन्ज, मौसम ठिक भयो भने चाहिँ फेरि खोलौँ न त।
बिहान 7 बजेदेखि 11 बजेसम्म र बेलुका 3:30देखि 7 बजेसम्म हाम्रो टिकट काउन्टर खुल्नेछ। दिउँसो चाहिँ हामी बन्द गर्नेछौँ भन्दै हजुर। अनि अब यही अनुसार हामीले प्रत्येक दिन धरान घन्टाघरमा भएका अपडेटहरू, टिकट कति बिक्री भए, कति क्रेडिट गए, कति डेबिट भए भन्ने बारेमा जानकारी गराइरहेका छौँ। अब दैनिक रूपमा सम्भव पनि भइरहेको छैन। हामीले दुईपल्ट जति चाहिँ हाम्रो क्लोजिङ सेसनका कुराहरू चाहिँ अपडेटहरू गरिसकेका छौँ र आजको कति दिनको बाँकी रहेको छ भनेर चाहिँ धरान घन्टाघर टिकट हाउसको सक्रिय सदस्य मध्येको तारा पसिनै पसिना लिएर होइन अब उभिराखेका छन्। अनि अब माया त कति छ त्यो अभिव्यक्त गरेर भन्न सकिन्न, त्यसैले पनि हामीले भोलि छुट्टी मिलाएका हौँ।
माया यता हुनुहुन्छ,
ए माया भनेको चाहिँ अर्को हट यता, माया चाहिँ यता पसिनाको।
माया यता हुनुहुन्छ,
अनि अब कति दिनको चाहिँ के के आय कति भएछ भन्ने कुरा चाहिँ तारा राईले अपडेट गर्नुहुन्छ।
यति धेरै क्लोज भएन।
त्यसैले मैले यो माइक्रोफोन चाहिँ यता दिएँ।
माइक्रोफोन हस्तान्तरण।
ल
हस्, धन्यवाद नाना। योभन्दा पहिला त हामीले बुझाइसकेका छौँ र हामीले मसन्त सङ्क्रान्ति के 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 भन्छ होइन। अब भदौ 31 गतेदेखि यताको छ। भदौ 31 गते हाम्रो 4100। अनि नयाँ महिना सुरु भयो असोज 1 गते 25,555,
ताली ताली।
अहिले चाहिँ ननस्टप।
2 गते 10,010 रुपियाँ, अनि 3 गते हाम्रो भएन है। अनि 4 गते 13,000, 5 गते शनिबार 1,000, अनि 6 गते 76,500 हजुर। अनि 7 गते आज 18,000।
अनि टिकट गएको चाहिँ
अनि टिकट गएको चाहिँ अर्कोमा छ, एकछिन क्लोज गर्नु ल। तत्काल चाहिँ गएकोहरू हाम्रो अन्तरी सिसले लानु भएको छ, 500को एउटा, 25 पिसवाला।
चन्द्रकला अन्तरी, अन्तरी सिसभन्दा अर्को पनि एउटा छ।
चन्द्रकला अन्तरी, चन्द्रकला दुईवटा हुनुहुन्छ कि, अनि चन्द्रकला अन्तरीलाई चाहिँ अन्तरी मात्रै लेखेका छौँ, अनि चन्द्रकलालाई चन्द्रकला लेखेको छु क्या, किन निकनेमले बेसी फेमस हुनको कारण अन्तरीलाई अन्तरी मात्रै लेखेका छौँ क्या, यहाँनिर सबैले चिन्नुहुन्छ अनि त्यही भएर।
चन्द्रकला अन्तरी
अनि चन्द्रकलाले चाहिँ 500को 25 पिसवाला एक बुङ लानु भएको छ, 500वाला भर्खर यहीँबाट लानु भएको छ 2 पिस, अनि 1000को 2 पिस है, 2 पिस लानु भएको छ, यता अर्कोमा छ। अनि शिवनानाले जम्मा 1 2 3 4 5 बुङ लानु भएको छ 500वाला, 25वाला है। अनि अब अगाडिको त पर्दैन। अनि यहाँनिर सावित्राजीले 1000को 50,000 हुन्छ एक बुङमा, 1000को एक बुङ लानु भएको छ, त्यसमा चाहिँ 17वटा चाहिँ बेचेर अस्ति नै ल्याइदिनु भएको छ पैसा। अनि सीता राई हुनुहुन्छ, उहाँले लानुभएको छ 50वटै, ए 50 पिसवाला एक बुङ। अनि शिवनानाले लानुभएको छ फेरि 1000को एक बुङ 50 पिसवाला। अनि चन्द्रकलाको यहाँ लेखाएको छ 1000को र 500को छुट्टै छुट्टै राखेको छौँ कि हाम्रो हिसाबमा। अनि 1000को 2 पिस, हिजो अघि पनि भने मैले, त्यही 2 पिस हो चन्द्रकलाजीले लानु भएको छ। अनि अरू यति नै हो है।
ल सक्यो।
सकियो। र यहाँहरूले साथ दिनुभएको छ, हामी घाममा हिँडिराखेका छौँ, ए हिँड्नु त होइन है, हिँड्नु चाहिँ होइन, खुट्टा सुनिन्छ बसी चाहिँ राखेका छौँ होइन।
हिँडेको चाहिँ छौ, हिँड्नु होइन, यो अब हिँडेकै बराबर हो होइन,
होइन, तपाईँको हाँसो मैले चोरेँ दिदी।
होइन दिदीको बहिनीले चोर्दा हुन्छ। सक्यो।
ल हजुर सकियो, बसिरहेको छौँ, माया गरिदिनुहोस् होला होइन।
अब फेरि एकपल्ट जानकारी गराउन चाहन्छौँ हामी। अत्यन्तै गर्मीको कारणले गर्दाखेरि हामी प्रकृतिसँग झेल्न नसक्ने मानव शरीर हो होइन, त्यो भएकोले गर्दाखेरि यो एकदम तापक्रम बढी भएको अनि रोडको छेउमा भएको काउन्टरले गर्दाखेरि त्यति बेला चाहिँ ग्राहकै भनौँ न टिकट किन्न आउनुहुनेहरू पनि आउन सक्नुहुन्न गर्मीको कारण। त्यसैले भोलिदेखि चाहिँ हामी
3:30 होइन, 3 बजेदेखि खोल्दा हुन्छ होला है,
बिहान 7 बजेदेखि 11 बजेसम्म र 3 बजेदेखि चाहिँ बेलुका 7 बजेसम्म, किनभने हामीले बेलुकाको समयलाई अलिकति इभिनिङको समयलाई चाहिँ प्राथमिकता दिएका छौँ, किनभने कार्यक्रम नजिक आइसकेको छ।
3 बजेदेखि
अस्तिको अङ्कमा पनि, अस्तिको श्रृङ्खलामा पनि इभिनिङतिर चाहिँ बढी आउनुहुन्थ्यो ग्राहकहरू, त्यो हिसाबले गर्दाखेरि हजुर।
भरे 9 बजीसम्म आउनुहुन्थ्यो, पहिले त हामी 10 बजे मात्रै पुग्थ्यौँ।
अनि
10 बजीसम्म हामी घर कहिले काहीँ त 10 बजे घर पुग्थ्यौँ होइन।
हामीले बरु त्यो शीतलमा चाहिँ काम गर्ने भन्ने खालको चाहिँ अपडेट यहाँहरूमा आज गराउँदै भोलि हाम्रो चाहिँ सेड्युल अनुसार हामी उपस्थित हुनेछौँ र तपाईँहरूले त्योभन्दा बाहेक टिकट चाहियो आदि इत्यादि भन्यो भने म मिना सिंह भइहालेँ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँ बहिनीहरू के अरे तारा राई हुनुहुन्छ, माया हुनुहुन्छ, राजेश दाई हुनुहुन्छ, सबैजनासँग टिकट
मेरो नाम पनि छँदैछ होइन, तपाईँहरूसँग भनेर होइन तारा।
सबैको नम्बर पनि यहाँ राखिदिइराखेको छ।
छ, राखिदिइराख्नु भएको छ।
हजुर
ल त्यतिन्जेलको लागि सम्मको लागि चाहिँ हामी भोलिसम्मको लागि चाहिँ हामी बिदा चाहन्छौँ।
नमस्कार।
एकछिन।